सुप्रसिद्ध कञ्चनजङ्घा 7 in 1 अगरबत्तीको उत्पादक सावित्री अगरबत्ती उद्योग प्रस्तुत गर्दछ प्रकृतिको सुगन्धले भरिएको मिठो सुवास, जसले घरलाई शुद्ध र वातावरणलाई शान्त बनाउँछ। ओम सम्रानी कपधूप।
दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु समाचारमा स्वागत गर्छु म मनोज नेउपाने। केन्द्रबिन्दु समाचारमा हामी दिनभरिका महत्त्वपूर्ण तथा खोजमूलक समाचारहरू सम्प्रेषण गर्ने गर्छौँ। आजको केन्द्रबिन्दु समाचार सुरु गरौँ प्रमुख शीर्षकहरूबाट। नव–नियुक्त मन्त्रीहरूद्वारा आइतबार पदभार ग्रहण, एमसीसीको पक्षमा उर्जामन्त्रीको सम्बोधन, निःशुल्क कोरोना भ्याक्सिन उपलब्ध गराउने स्वास्थ्य मन्त्रीको उद्घोष। प्रदेश १ का मुख्यमन्त्री शेरधन राईविरुद्ध पनि अविश्वासको प्रस्ताव दर्ता, प्रचण्ड नेपाल समूहद्वारा भीम आचार्यलाई मुख्यमन्त्रीमा प्रस्ताव। जनकपुर जयनगर रेल मार्गभित्र सञ्चालन गर्ने सरकारको तयारी, आवश्यक दक्ष कर्मचारी भारतबाटै करारमा ल्याउने तयारी। पूर्व प्रधानमन्त्री भट्टराईद्वारा सर्वोच्च अदालत संसद विघटनको सार तत्त्वमा नजाने टिप्पणी, प्रतिपक्षी दल कांग्रेसले पनि ढुलमुले चरित्र देखाइरहेको आरोप। र अमेरिकालाई उछिन्दै चिनिया अर्थतन्त्र सन् 2028 सम्ममा विश्वकै सबैभन्दा ठूलो अर्थतन्त्र युक्त मुलुक बन्ने प्रतिवेदन सार्वजनिक।
जस्तै परिस्थितिमा पनि हन्डा छ सधैँ तपाईसँगै। त्यसैले अब हन्डा हुनेछ तपाईसँग मात्र 1 रुपियाँको डाउन पेमेन्ट वा 1 रुपियाँको EMI वा 1% इन्ट्रेस्ट रेटमा। थप जानकारीका लागि यी नम्बरमा कल गर्नुहोस् वा माथि दिएको लिंक क्लिक गर्नुहोस्। हन्डा छ सधैँ तपाईसँगै।
International School of Tourism and Hotel Management.
समाचारको सुरुमा कोरोना अपडेट। पछिल्लो 24 घण्टामा 6 जनाको मृत्यु भएसँगै नेपालमा कोरोना संक्रमणका कारण मृत्यु हुनेको संख्या 1825 पुगेको छ। त्यसैगरी 3828वटा PCR परीक्षण गर्दा 481 जना संक्रमित थपिएका छन्। 731 जना संक्रमण मुक्त भएका छन्। अहिले 6493 जना सक्रिय संक्रमित रहेका र 369 जना क्वारेन्टिनमा रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिए। यस्तै विश्वभर कोरोना संक्रमितको संख्या 8 करोड 7 लाख नागेको छ भने संक्रमणका कारण मृत्यु हुनेको संख्या 17,66,000 बढी भएको छ। यसैगरी संक्रमण मुक्त हुनेको संख्या 5 करोड 70 लाख नागेको छ। अब प्रसङ्ग राष्ट्रिय सभाको अधिवेशन आह्वान सम्बन्धमा। राष्ट्रपति विद्यादेवी भण्डारीले राष्ट्रिय सभाको अधिवेशन पुस 17 गते शुक्रबारका लागि आह्वान गरेकी छिन्। नेपालको संविधानको धारा 93 को उपधारा 1 बमोजिम शुक्रबार अपराह्न 4 बजे राष्ट्रिय सभाको अधिवेशन आह्वान गरिएको राष्ट्रपतिको कार्यालयले जनाएको हो। अब पूरा समाचार। चीन सन् 2028 मा विश्वको सबैभन्दा ठूलो अर्थतन्त्रको रूपमा स्थापित हुने एक अध्ययनले देखाएको छ। युकेको Centre for Economic and Business रिसर्चको प्रतिवेदनका अनुसार सन् 2023 मा चीन विश्वकै सबैभन्दा उच्च आम्दानी भएको देश बन्नका साथै सन् 2028 सम्ममा अमेरिकाभन्दा ठूलो अर्थतन्त्रयुक्त मुलुक बन्ने देखिएको हो। यस्तो हुनुमा विशेष गरेर कोरोना भाइरसका विरुद्ध चीनले चालेको कडा प्रावधानलाई प्रमुख मानिएको छ। हेरौँ यसै विषयमा तयार पारिएको यो रिपोर्ट।
बेलायतको Centre for Economic and Business रिसर्चको प्रतिवेदनका अनुसार चीनले सन् 2028 मा विश्वको सबैभन्दा ठूलो अर्थतन्त्रको रूपमा अमेरिकालाई उछिन्ने भएको छ। प्रतिवेदनमा औँल्याइए अनुसार यो समय अवधि यसअघि अनुमान गरिएको भन्दा 5 वर्ष छिटो हो। चीनमा कोरोना भाइरस पहिले देखिएको भए पनि यसले छिटै कडा प्रावधान लागू गरेर नियन्त्रण गरेको छ, जसले अन्य देशहरूमा जस्तो पटक पटक लकडाउनका कारण त्यहाँको अर्थतन्त्र ठप्प पार्नु परेको छैन। यसको परिणामस्वरूप सन् 2020 मा अन्य ठूलो अर्थतन्त्रमा मन्दी देखिए पनि चीनको अर्थतन्त्र 2% बढ्ने देखिएको छ। सेन्टरका अनुसार कोभिड-19 को सिपयुक्त व्यवस्थापनले चीनको उन्नति अमेरिका र युरोपमा भन्दा छिटो हुने बताइएको छ। भारतको अर्थतन्त्र भने सन् 2030 मा विश्वकै तेस्रो ठूलो हुने अनुमान गरिएको छ। भारतले सन् 2019 मा युकेको अर्थतन्त्रलाई विश्वको 5औं स्थानबाट विस्थापित गरेको भए पनि कोभिड-19 का कारण फेरि पछाडि परेको छ। भारतले सन् 2024 मा युकेलाई, सन् 2027 मा जर्मनीलाई र सन् 2030 मा जापानलाई पछाडि पार्ने अनुमान गरिएको छ। अमेरिकी अर्थतन्त्र भने सबैभन्दा नराम्ररी थलिएको छ।
अमेरिकामा भाइरसका कारण 3,30,000 बढी मानिसको मृत्यु भएको छ भने 1,85,00,000 भन्दा बढी मानिस संक्रमित भएका छन्। अर्थतन्त्रमा भएको प्रभावलाई मौद्रिक नीति र आर्थिक सहयोगले कम गर्न खोजिएको छ, तर यहाँ देखिएको राजनीतिक असहमतिका कारण नयाँ वर्षमा 1,40,00,000 मानिसले बेरोजगारी भत्ता सुविधा समेत नपाउने सम्भावना प्रबल देखिएको छ। प्रतिवेदनका अनुसार 2021मा कोभिड-19बाट अर्थतन्त्रमा सुधार आएपछि अमेरिकामा सन् 2022 देखि सन् 2024सम्म 1.9% अर्थतन्त्र वृद्धि हुनेछ। त्यसपछि 1.6%मा वृद्धि हुनेछ। चीनको अर्थतन्त्र भने सन् 2025सम्म 5.7%ले बढ्ने र सन् 2026देखि सन् 2030सम्म 4.7%ले बढ्ने अनुमान गरिएको छ। सन् 2000मा विश्वको कुल अर्थतन्त्रको 3.6% अंश रहेको चीनको भने अहिले 17.8% रहेको छ र सन् 2023मा चीन विश्वकै सबैभन्दा उच्च आम्दानी भएको अर्थतन्त्र हुनेछ। चीनको अर्थतन्त्र बलियो हुनका कारण कोभिड-19 मात्र नभई ठूलो उद्योग लक्षित नीतिहरू पनि भएको सेन्टरका उपाध्यक्ष डगलस म्याकविलियम्सले जानकारी गराएका छन्। सेन्टरले प्रत्येक वर्ष डिसेम्बर 26मा आफ्नो प्रतिवेदन सार्वजनिक गर्ने गर्दछ।
पूर्व प्रधानमन्त्री समेत रहेका जसपा संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले सरकारको असंवैधानिक कदम विरुद्ध सर्वोच्च अदालतको आदेश आउनेमा भर पर्न नहुने बताएका छन्। जसपाले आइतबार काठमाडौँमा गरेको विरोध प्रदर्शनलाई सम्बोधन गर्दै भट्टराईले सरकारको असंवैधानिक कदमका विरुद्ध प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले पनि ढुलमुले चरित्र देखाइरहेको आरोप लगाएका छन्। हेरौँ पूरा समाचार।
जनता समाजवादी पार्टी नेपालका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले संसद विघटनको घटनामा सर्वोच्च अदालतको आदेशको भर गर्ने ठाउँ नरहेको बताएका छन्। जसपाले आइतबार काठमाडौँमा गरेको विरोध प्रदर्शनलाई सम्बोधन गर्दै पूर्व प्रधानमन्त्री समेत रहेका जसपा संघीय परिषद अध्यक्ष डाक्टर भट्टराईले सरकारको असंवैधानिक कदम विरुद्ध सर्वोच्च अदालतको आदेश आउनेमा भर पर्न नहुने बताएका हुन्। अदालत सार तत्त्वमा नजाने टिप्पणी गर्दै डाक्टर भट्टराईले अदालतको ढाँचा परम्परावादी र प्रक्रियामुखी भएकाले अदालतसँग झिनो आशा भए पनि न्यायको पक्षमा फैसला हुनेमा ढुक्क हुने अवस्था नरहेको बताएका हुन्।
अदालतबाट आशा त गरौँ, झिनो आशा, तर हामीले विश्वास गर्ने भर गर्ने ठाउँ छैन, किनकि अदालतले जहिले पनि त्यसको सार तत्त्वमा जाँदैन। एउटा भनाइ छ नि, एउटा न्यायाधीशको अगाडि कोही मान्छेले एउटा अर्कोलाई मार्यो भने उसले फैसला गर्दा आफूले देखेको प्रमाण मानिँदैन। न्यायाधीशको अगाडि मान्छे मार्यो, अर्कोले मुद्दा पर्यो भने मारेको हो कि होइन भन्ने कुराको प्रमाण दिनुपर्छ। न्यायाधीश मैले देखे हुँ, त्यसैले यसलाई दण्ड दिन्छु भन्न पाउँदैन।
अध्यक्ष भट्टराईले असंवैधानिक कदमका विरुद्ध प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले ढुलमुले चरित्र देखाइरहेको आरोप समेत लगाएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिगमन चाहेको उल्लेख गर्दै उनले संसदमाथिको प्रहारमा मात्रै प्रधानमन्त्रीको कदम नरोकिने बताएका छन्। डाक्टर भट्टराईले देश अक्कडमा फसेको भन्दै सहज निकास गाह्रो भएको बताएका छन्। उनले जनताको निहित सार्वभौम सत्ता प्रयोग गरेर सभामुखले संसद बोलाउनु परेमा समेत जोड दिएका छन्। यस्तै जसपा नेता राजेन्द्र महतोले सरकारले पटक पटक प्रतिगमन गरेको टिप्पणी गरेका छन्। अहिलेको प्रतिगमन केवल कुर्सीको लागि भएको र प्रतिगमन नटिक्ने भन्दै जनताको अधिकार नमिच्न र संविधानमाथि आक्रमण नगर्न चेतावनी दिएका छन्।
यो प्रतिगमन कतिचोटि आइरह हो? नेपाली जनताले कतिचोटि प्रतिगमन भोग्नु पर्ने हो? संविधानमा प्रतिगमन गरिहाल्यो केपी ओलीले। यो केपी ओलीहरूले यो पहिलोचोटि प्रतिगमन गरेको होइन के? अरे पहिले पनि गरेको हो, कतिचोटि गर्यो, कतिचोटि गर्यो।
विरोध सभामा संघीय परिषद अध्यक्ष डाक्टर भट्टराई, नेता राजेन्द्र महतो, अशोक राई लगायतको उपस्थिति थियो।
जयनगर कुर्था रेलमार्ग सरकारले तत्कालै सञ्चालनमा ल्याउने तयारी गरेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका अनुसार रेल सेवा माघभित्र सञ्चालन गर्ने सरकारको तयारी छ। रेलवे कम्पनीका महाप्रबन्धकका अनुसार आवश्यक मर्मत, तालिम र सफ्टवेयरको काम सकिएसँगै रेल सञ्चालनमा ल्याइनेछ। हेरौँ एक रिपोर्ट।
सरकारले 2 महिना पहिले भारतबाट ल्याएको रेल आउँदो माघभित्र सञ्चालन ल्याउने तयारी गरेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले जयनगर कुर्था रेलमार्गमा सञ्चालनका लागि आवश्यक तयारी अगाडि बढाएको छ। अबको 1 देखि 1.5 महिनाभित्रमा रेल सञ्चालन गर्न सकिने रेलवे कम्पनीका महाप्रबन्धक गुरु भट्टराईले बताए। उनका अनुसार आवश्यक मर्मत, तालिम र सफ्टवेयरको काम सकिएसँगै रेल सञ्चालन गरिनेछ। रेल सञ्चालनका लागि कर्मचारीलाई 1-2 साताको तालिम आवश्यक पर्ने उनले बताएका छन्। भारतले निर्माण गरेको संरचना 15 देखि 20 दिनमा तयार हुने महानिर्देशक भट्टराईले बताए। कम्प्युटरबाट नियन्त्रण हुने सो रेलमार्गमा सिस्टम इन्स्टल गर्ने काम पनि अघि बढेको छ। रेल सञ्चालन हुँदा रेल कहाँ पुग्यो, कहाँ पुग्दा अड्कियो या अरू कुनै समस्या भयो भन्ने कुरा कम्प्युटरबाटै हेर्न सकिनेछ। कम्पनीले दक्ष र प्रशासनिक लगायत आवश्यक जनशक्ति व्यवस्थापन गरिरहेको छ। आवश्यक कतिपय कर्मचारी स्थायी रहने छन् भने कतिपय अस्थायीमा नियुक्ति गरिने उनको भनाइ छ। सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयबाट निजामती कर्मचारी काजमा ल्याउने तथा रेलवे कम्पनीका यसअघिका झन्डै 60 जना अस्थायी कर्मचारी र 12 जना स्थायी कर्मचारी रहेको पनि भट्टराईले जानकारी दिए। कम्पनीले रेल चलाउने ज्ञान भएका दक्ष 26 जना भारतीय कर्मचारी समेत ल्याउन लागेको छ। नेपालमा रेल सम्बन्धी अनुभव भएका जनशक्ति नभएकाले भारतीय कर्मचारी करारमा ल्याउन लागेको हो। यसका लागि मन्त्रालयमा प्रस्ताव पेश गरिसकेको छ। रेल सञ्चालनका लागि अहिले तत्काल नेपालमा रेल सम्बन्धी कानुन समेत अभाव भए पनि त्यसमा समेत कसरी अगाडि बढ्ने भनी मन्त्रालय र कम्पनीबीच छलफल भइरहेको छ। सरकारले उक्त रेल बर्दिवाससम्म पुग्ने र पूर्व पश्चिम रेलमार्ग पनि बर्दिवास जाने भएकाले त्यहाँ पुगेर जोड्ने योजना लिएको छ। भारत सरकारको आर्थिक तथा प्राविधिक सहयोगमा निर्माण भएको सो रेलमार्गमा सञ्चालनका लागि गत असोज 2 गते 2 सेट डेमो ट्रेन आएको थियो। सो रेलमा 1200 देखि 1300 सम्म यात्रु बसेर उभिएर गरी यात्रा गर्न सक्ने रेल विभागले जनाएको छ। यात्रुवाहक रेल भएकाले यात्रुको झोला र सामान्य सामान मात्रै राख्न सकिनेछ।
नेपाल कम्युनिस्ट पार्टी नेकपाको प्रचण्ड नेपाल पक्षले प्रदेश 1मा मुख्यमन्त्री शेरधन राई विरुद्ध पनि अविश्वासको प्रस्ताव दर्ता गराएको छ। राईका विरुद्ध उक्त समूहले मुख्यमन्त्रीमा भीम आचार्यलाई प्रस्ताव पनि गरिसकेको छ। सभामुख बाहेक प्रदेश सभामा नेकपाका 66 सांसद छन्। तीमध्ये प्रचण्ड नेपाल पक्षका 37 सांसदले 37 जनाको हस्ताक्षर संसदीय दलका उपनेतालाई बुझाएका हुन्। हेरौँ यसै विषयमा रहेर तयार पारिएको यो रिपोर्ट।
प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राई विरुद्ध पनि नेकपाकै प्रचण्ड माधव नेपाल समूहका सांसदहरूले आइतबार प्रदेश सभामा अविश्वासको प्रस्ताव दर्ता गराएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीका मुख्यमन्त्री राईलाई अविश्वासको प्रस्तावसँगै प्रचण्ड नेपाल समूहले भीम आचार्यलाई मुख्यमन्त्रीमा प्रस्ताव गरेको छ। सत्तारूढ नेकपाभित्रको आन्तरिक कलह चर्कँदै जाँदा त्यसको असर प्रदेश सरकारमा पनि पर्न थालेपछि दर्ता भएको यो दोस्रो अविश्वासको प्रस्ताव हो। यसअघि बागमती प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेल विरुद्ध अविश्वासको प्रस्ताव दर्ता भइसकेको छ। प्रदेश नम्बर 1 का मुख्यमन्त्री राई विरुद्ध अविश्वासको प्रस्तावमा नेकपाका 37 जना सांसदले हस्ताक्षर गरेका छन्। अब प्रस्तावित आचार्य नेकपाका प्रदेश 1 इन्चार्ज हुन्। आचार्य झन्डै 3 वर्ष अघि प्रदेश नम्बर 1 मा मुख्यमन्त्रीका लागि भएको नेकपाको संसदीय दलको निर्वाचनमा राईसँग 2 मतले मात्रै पराजित भएका थिए। मुख्यमन्त्री राई विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गर्नु अघि प्रदेश सरकारका 3 जना मन्त्रीहरूले राजीनामा समेत दिएका छन्। राजीनामा दिनेमा सामाजिक विकास मन्त्री जीवन घिमिरे, राज्यमन्त्रीहरू जसमाया गजमेर र विजय कुमार विश्वास रहेका छन्। मुख्यमन्त्री राई निकट मानिएका प्रदेश सांसद एवं प्रदेश सभामा नेकपाका प्रमुख सचेतक बुद्धिकुमार राज भण्डारीले भने हिम्मतका साथ उक्त प्रस्तावको सामना गर्ने बताएका छन्। प्रदेश 1मा प्रदेश सभाका 93 जना सांसद छन्। नेकपाका 67 जना सांसदमध्ये प्रचण्ड नेपाल समूहले आफ्नो पक्षमा बहुमत रहेको दावी गरेका छन्। यस्तै नेपाली काङ्ग्रेसका 21, जनता समाजवादी पार्टीका 3, राप्रपा र सङ्घीय लोकतान्त्रिक मञ्चका एक एक जना सांसद प्रदेशसभामा रहेका छन्।
दर्शकवृन्द, केन्द्रबिन्दु समाचारमा अब आजको टप 1 न्युजको पालो। प्रतिनिधि सभा विघटनको घोषणासँगै असन्तुष्ट पक्षीय मन्त्रीहरूले राजीनामा दिएपछि रिक्त पदमा प्रधानमन्त्री केपी शर्मा ओलीले गत शुक्रबार साँझ केही नयाँ अनुहारलाई जिम्मेवारी दिनका साथै केही मन्त्रीहरूको जिम्मेवारी हेरफेर समेत गरेका थिए। उक्त मन्त्रीहरूले आज मन्त्रालयमा उपस्थित भई पदभार ग्रहण गर्नका साथै मन्त्रालयका कामकाजका बारेमा जानकारी पनि लिएका छन्। यसै क्रममा केही मन्त्रीले एमसीसीको पक्षमा सम्बोधन गरेका छन् भने निःशुल्क कोरोना भ्याक्सिन उपलब्ध गराउने उद्घोष पनि भएको छ। हेरौँ यिनै विषयमा रहेर तयार पारिएको यो रिपोर्ट। शुक्रबार नवनियुक्त मन्त्रीहरूले आइतबार पदभार ग्रहण गरेका छन्। सरकारले मन्त्री परिषदको निर्णयसँगै प्रतिनिधि सभा विघटन गरेको घोषणासँगै असन्तुष्ट पक्षीय मन्त्रीहरूले राजीनामा दिएका थिए। राजीनामापछि रिक्त पदमा प्रधानमन्त्री केपी शर्मा ओलीले शुक्रबार साँझ केही नयाँ अनुहारलाई जिम्मेवारी दिनका साथै केही मन्त्रीहरूको जिम्मेवारी हेरफेर समेत गरेका थिए। नवनियुक्त मन्त्रीहरूले आइतबारबाट आफ्नो मन्त्रालयमा पुगी पदभार ग्रहण गर्नका साथै सम्बन्धित मन्त्रालयका काम कारबाहीका बारेमा जानकारी पनि लिएका छन्। आज पदभार ग्रहण गर्नेमा नयाँ अनुहारमा ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयको जिम्मेवारी पाएका टोपबहादुर रायमाझी, सहरी विकास मन्त्रालयको जिम्मेवारी पाएका प्रभु शाह, खानेपानी मन्त्रीको जिम्मेवारी पाएका मणिचन्द्र थापा, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गौरीशङ्कर चौधरी, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री गणेश सिंह ठगुन्ना, वन तथा वातावरण मन्त्री प्रेमबहादुर आले, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री जुली कुमारी महतो, युवा तथा खेलकुद मन्त्री दावा लामा रहेका छन्। त्यस्तै जिम्मेवारी हेरफेरमा परेका मन्त्रीहरूमा भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रीमा शिवमाया तुम्बा आम्फे, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा भानुभक्त ढकाल र कृषि तथा पशुपन्छी विकास मन्त्रालयमा पद्मा अर्यालले पनि आजै पदभार ग्रहण गरेका छन्। पदभार ग्रहण गर्दै ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री टोपबहादुर रायमाझीले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी लागू गर्नुपर्ने धारणा अघि सारेका छन्। कुनै पनि वैदेशिक लगानीलाई अस्वीकृत गर्न नहुने भन्दै एमसीसीलाई लागू गरेर अगाडि बढ्नुपर्नेमा मन्त्री रायमाझीको जोड छ।
यो एमसीसी भन्ने जुन नेपालमा धेरै चर्चाको विषय हो, यहाँहरूलाई केही भरम नपरोस्। यो कोही कोही मानिसहरू यसलाई राजनीतिकरण गरेका छन् र त्यो वास्तवमा त्यसमा भ्रम पुर्याउन खोजिएको छ। एमसीसीसँग सम्बन्धित जति पनि विषयहरू छन् एमसीसीसँग, मलाई लाग्छ त्यो एमसीसीमा कतिपय सम्झौता गर्दाखेरि अब देशको भनौँ न स्वाभिमानलाई कमजोर खाल्ने खालका त्यस्ता बुँदाहरू र त्यस्ता चाहिँ किसिमका केही विषयहरू छन् भने त्यसलाई करेक्सन गर्न सकिन्छ। तर चाहिँ हामीले विदेशी लगानीलाई ल्याउन हुन्न भन्ने कुराले चाहिँ जुन किसिमको यो अपराधै हो, यो।
यस्तै नवनियुक्त सहरी विकास मन्त्री प्रभु शाहले सरकारको पहिलो प्राथमिकता प्रतिनिधि सभा निर्वाचन गर्नु रहेको बताएका छन्। उनले यस आर्थिक वर्षको बजेट आइसकेको र मन्त्रालयले पनि कार्यक्रम निर्धारण गरिसकेको अवस्थामा मन्त्रालयले त्यसैलाई प्रभावकारी रूपमा अगाडि बढाउनु पनि उल्लेख गरेका छन्। यसैगरी नवनियुक्त स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हृदय त्रिपाठीले सबै नागरिकलाई निःशुल्क कोरोना भ्याक्सिन उपलब्ध गराउने बताएका छन्। मन्त्री त्रिपाठीले कोभिड-19 को भ्याक्सिन पारदर्शी ढङ्गले खरिद गरी सबै नागरिकलाई निःशुल्क उपलब्ध गराउने अठोट पनि व्यक्त गरेका छन्। हस्त दर्शकवृन्द, आजका लागि केन्द्रबिन्दु समाचार सकिएको छ। भोलि पुनः यसै समयमा हामी उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला। नमस्कार।